दुर्गा प्रसाईं एउटा भुइँ मान्छेहरूको लघुवित्त सहकारी इन्सुरेन्स तस्करहरूको विरुद्धमा निक्लिएको एउटा तेस्रो जङ्गबहादुर हो। यो व्यवस्थालाई त हामी पल्टाउँछौँ पल्टाउँछौँ। अब हामीले यो धनी पूर्जा सिरानीमा राख्ने हो दिपेश भाइ, ब्याङ्कमा राख्ने हो। क्षणिक फाइदा बोकेर आउने मान्छेहरू जो जो छन् उहाँहरूलाई चाहिँ शुद्धिकरण अभियानबाट बाहिरिने यो कार्यक्रम हो। कुनै पनि व्यापारीलाई ब्ल्याकलिस्ट नगर्ने र हाललाई चाहिँ जग्गा लिलामी नगर्ने भन्ने चाहिँ ऋणी एसोसिएसन के अरे तपाईँको त्यो ब्याङ्कर एसोसिएसनको पत्र हामीसँग आइसकेको छ। कहिले नेतासँग मिलेर कहिले मारवाडीसँग मिलेर चाहिँ घरबार विहीन बनाएको छ। तिनीहरूको विरुद्धमा हामीले राष्ट्र ब्याङ्क हेर्छौँ। त्यसलाई मुलुक अब दुर्गा पथतिर गयो गयो गयो,
तपाईँहरूको अभियानलाई अब तुइने त होइन, समस्या त आउँदैन।
झन् बलियो हुन्छ। कुनै पनि बिहा व्रतबन्धमा मान्छे धेरै भयो भने दिपेश भाइ त्यो कार्यक्रम फोहोर हुन्छ। गीतामा भनेको छ कर्म गर फलको आशा नगर भनेको छैन भाइ। हामी त किन गीताको दर्शनमा आएको हो नि त। त्यो कार्यदलले देशैभरि भिजिट गर्छ, प्रत्येक जिल्ला अञ्चल भिजिट गर्छ र त्यहाँ योग्य भएका मान्छेहरू। तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू समेत बन्नुहोस्, सानो मन बनाएर पेट्रोलका भाँडा बोक्दै डोरी बोक्दै कुद्ने काम नगर्नुहोला। हामीले ल्याएको दही, त्यो जुन दही छ छालीसहितको दही, त्यो दहीलाई दुर्गा प्रसाईले मन्थन बनाएर घिउ निकाल्ने काम हुन्छ। यो अभियानबाट भाग्ने मान्छेहरूलाई पक्कै पनि दैवले न्याय गर्दैन।
तपाईँहरूले कारवाही गर्ने भन्ने थाहा पाइसकेपछि उहाँहरूले आफै स्वतःस्फूर्त सामाजिक सञ्जालबाट राजीनामा दिनुभयो, यसलाई कसरी लिनुहुन्छ?
हो त, चोरको खुट्टो काट भन्दा चोरले पहिला तान्दैन। यो चाहिँ तपाईँको खारिएर जान्छ यो। अब यसमा बस्ने मान्छेहरू कङ्क्रिट मान्छेहरू आउँछन्।
आज हामीसँग हुनुहुन्छ देवी संग्रौला महाअभियानबाट। सर स्वागत छ।
नमस्ते।
हिजो र आज तपाईँहरूको महाअभियानको केही छलफल कार्यक्रम जस्तो भयो, यसको बारेमा भनिदिनु न, के कार्यक्रम हो, के छलफल हो?
अभियानमा विभिन्न स्वार्थ राखेर आएका मान्छेहरूलाई यो शुद्धिकरण महाअभियान हो, यसले शुद्धिकरण गर्छ। स्वार्थ बोकेर आउनेहरू होइन, क्षणिक फाइदा बोकेर आउने मान्छेहरू जो जो छन् उहाँहरूलाई चाहिँ शुद्धिकरण अभियानबाट बाहिरिने यो कार्यक्रम हो। त्यसअनुसार उहाँहरू बाहिरिनु भएको छ। केही साथीहरूले अर्को पार्टी खोल्ने के खोल्ने भन्ने कुरा पनि आएको छ। यो महाअभियान चाहिँ शुद्धिकरणको महाअभियानमा शुद्धिकरण भइरहेको छ,
जस्तो जनताले बुझ्दाखेरि नि तपाईँहरूको नेतृत्व पङ्क्तिमा रहनुभएका धेरै अग्रज व्यक्तिहरूले राजीनामा दिन थाल्नुभयो, तपाईँहरूको अभियानलाई अब तुइने त होइन, समस्या त आउँदैन।
झन् बलियो हुन्छ। कुनै पनि बिहा व्रतबन्धमा मान्छे धेरै भयो भने दिपेश भाइ त्यो कार्यक्रम फोहोर हुन्छ। थोरै मान्छे भयो भने के हुन्छ, कार्यक्रम राम्रो भव्य सभ्य हुन्छ। स्वार्थ बोकेर आएका मान्छेहरू होइन, आर्थिक फाइदाको लागि आएका मान्छेहरू र देश र जनता भुइँ मान्छे तस्करहरूको विरुद्धमा हामीले जुन अभियान चलाएका छौँ, यो अभियानबाट भाग्ने मान्छेहरूलाई पक्कै पनि दैवले न्याय गर्दैन।
तपाईँहरूले कारवाही गर्ने भन्ने थाहा पाइसकेपछि उहाँहरूले आफै स्वतःस्फूर्त सामाजिक सञ्जालबाट राजीनामा दिनुभयो, यसलाई कसरी लिनुहुन्छ?
हो त, चोरको खुट्टो काट भन्दा चोरले पहिला तान्दैन दिपेश भाइ। तपाईँ यत्रो तपाईँको 17-18 महिनादेखि तपाईँको क्यामेरा प्रत्येक अभियन्ताहरूको अनुहारमा फेसमा पुगेको छ, पीडितहरूको घरमा पुग्नु भएको छ, खोलामा बगेका मान्छेहरू, विदेशबाट दुर्गा प्रसाईले उद्धार गरेर ल्याएका मान्छेहरू होइन, लासहरूको पनि फोटो तपाईँको फुटेज हामीले देखेका छौँ। तपाईँले पनि विश्लेषण गर्नुपर्छ, एउटा डकुमेन्ट्री बनाउनुहोस्, यो अभियान किन शुद्धिकरण अभियानमा छ, पहिलाका साथीहरू किन रहन सकेनन् र नयाँ साथीहरू ल्याएर फेरि नयाँ समिति बन्दैछ। यो अझै बलियो, यो चाहिँ तपाईँको खारिएर जान्छ यो। अब यसमा बस्ने मान्छेहरू कङ्क्रिट मान्छेहरू आउँछन्, कङ्क्रिट मान्छेहरू आउँछन्। हामी यो शुद्धिकरण अभियानमा छौँ। अब यो नयाँ चाहिँ एउटा चाहिँ तपाईँको 13 सदस्यीय तपाईँ एउटा कार्यदल बनेको छ। त्यो कार्यदललाई पनि थपेर अञ्चलको साथीहरूलाई पनि समेटेर 20 देखि 22 जनाको एउटा कार्यदल बन्छ। त्यो कार्यदलले देशैभरि भिजिट गर्छ, प्रत्येक जिल्ला अञ्चल भिजिट गर्छ र त्यहाँ योग्य भएका मान्छेहरू, केन्द्रीय सदस्यमा कसलाई लाने, सचिवालयमा कसलाई लाने, अञ्चल प्रमुख कसलाई लाने, त्यो सबै निचोड गरेर त्यो चाहिँ श्रद्धेय संयोजक दुर्गा प्रसाईलाई दिन्छौँ। त्यो हामीले ल्याएको दही, त्यो जुन दही छ छालीसहितको दही, त्यो दहीलाई दुर्गा प्रसाईले मन्थन बनाएर घिउ निकाल्ने काम हुन्छ।
अब आगामी कार्यक्रमहरू तपाईँहरूको कसरी अगाडि बढाउनुहुन्छ?
हामीले अझै पनि के छ भने हाम्रो यो असार मसान्तमा लघुवित्त ब्याङ्क इन्सुरेन्स तस्करहरूले जुन नेपाली जनतामाथि चाहिँ एउटा चाहिँ कहिले नेतासँग मिलेर कहिले मारवाडीसँग मिलेर चाहिँ घरबार विहीन बनाएको छ, तिनीहरूको विरुद्धमा हामीले राष्ट्र ब्याङ्क हेर्छौँ।
देवी सर, मैले कुरा रोकेँ।
100 जनाभन्दा बढीको समिति जान्छ
तपाईँहरू कसैको पीडितको समस्या आयो भनेदेखि त्यो पीडितलाई तपाईँहरू तत्काल समस्याको समाधान गरिदिइहाल्नुहुन्छ अनि त्यो पीडित चुप्प लागेर घरमा बस्छ। यसरी त अभियानको समस्याको समाधान हुँदैन।
होइन, हाम्रो कर्तव्य हो। गीतामा भनेको छ कर्म गर फलको आशा नगर भनेको छैन भाइ। हामी त किन गीताको दर्शनमा आएको हो नि त। दुर्गा प्रसाईं एउटा भुइँ मान्छेहरूको लघुवित्त सहकारी इन्सुरेन्स तस्करहरूको विरुद्धमा निक्लिएको एउटा तेस्रो जङ्गबहादुर हो। एउटा जङ्गबहादुर, दोस्रो राजा महेन्द्र, तेस्रो जङ्गबहादुरको रूपमा उभिएका निस्वार्थ दानवीर नेपाली जनताको गरिब दुखीहरूको चाहिँ एउटा भनौँ न के भन्ने, अब दानवीर एउटा चाहिँ खम्बा हो। अब यो राज्य परिवर्तन गर्ने एउटा अन्तिम अस्त्र हो यो।
तपाईँ मेचीदेखि महाकालीसम्म रिडी संयोजक भएर घुम्दा के के देख्नुभयो अलिकति भनिदिनु त।
अब यो तपाईँले सबै खोल्नु पनि त मलाई गाह्रो हुन्छ, किनभने हामीले तपाईँको 39वटा जिल्ला बनाएका छौँ। इलाम, ताप्लेजुङ, पाँचथर, त्यस्तै गरेर तपाईँको चाहिँ झापा, मोरङ, सुनसरी, बारा, पर्सा होइन, हेटौँडा, चितवन, नवलपुर गर्दै हामीले तपाईँको बाँके, बर्दियादेखि लिएर तपाईँको पर्वत, त्यस्तै गरेर तपाईँको धादिङ धेरै जिल्लाहरूमा गऱ्यौँ।
धेरैवटा जिल्लामा गर्नुभयो।
त्यहाँ पीडा के रहेछ, ब्याङ्क के हो, नागरिक के हो, राज्य के हो भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष हेरेको छु। अब यी सबै कुरालाई मैले व्यक्तिगत रूपमा भन्न सक्दिनँ, तर रिडी एसोसिएसनले वैशाख 15 गतेबाट काठमाडौँमा खोलेको केन्द्रीय कार्यालय छ, त्यसले 7,992 जनालाई प्रत्यक्ष हामीले सकेको उपचार दिएर गएका छौँ। आज पनि नारी बचाउ अभियानको मान्छे त्यो देवी संग्रौला किन नहोस्, त्यो दिपेश प्रसाई किन नहोस्, त्यो राम हरिश्याम किन नहोस्, ब्याङ्कका मान्छेहरू सुतेका छैनन्, राज्यका मान्छेहरू सुतेका छैनन्। यिनीहरूले भाग्नलाई बाटो खोजिरहेको अवस्था चाहिँ पक्कै हो।
अन्त्यमा देवी सर जाँदा जाँदै नेपाली नागरिकहरू अब कालो सूचीमा राख्छन्, अब यो मसान्त पनि आयो भनेर अनेक तरिकाले तडपिराख्नु भएको छ, आत्महत्या गर्नेतिर पनि लागिसक्नु भएको छ। उहाँहरूलाई यहीँबाट के भनेर सम्झाउनुहुन्छ थुमथुम्याउनुहुन्छ?
होइन, तपाईँले पछिल्लो अपडेट थाहा पाउनु भएको छैन होला, हामीलाई ब्याङ्कर्स एसोसिएसनबाट खबर आइसकेको छ है। अहिले तत्कालै यो न्यायको पक्षमा आएको नागरिक बचाउ अभियानलाई थेग्न नसकेर सरकारले अहिले तुरुन्तै कुनै पनि व्यापारीलाई ब्ल्याकलिस्ट नगर्ने र हाललाई चाहिँ जग्गा लिलामी नगर्ने भन्ने चाहिँ ऋणी एसोसिएसन के अरे तपाईँको त्यो ब्याङ्कर्स एसोसिएसनको पत्र हामीसँग आइसकेको छ। यो भनेको दुर्गा प्रसाईको एचिभमेन्ट हो। नागरिक बचाउ अभियान नागरिक बचाउ अभियानले पाएको यो चाहिँ एउटा मुभमेन्टको प्लस पोइन्ट भनौँ न। अब फेरि पनि भन्छु, नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यो देशमा अब जनता चाहिँ गरिब हुनुपर्ने, नेता धनी हुने, ब्याङ्क धनी हुने, जनताको घर व्यवहार चाहिँ घर व्यवहारविहीन हुनुपर्ने कुराको अन्त्य गर्छौँ, नजिक पुगेका छौँ।
तर त्यो
तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू समेत बन्नुहोस्, सानो मन बनाएर पेट्रोलका भाँडा बोक्दै डोरी बोक्दै कुद्ने काम नगर्नुहोला। तपाईँहरूले यति समयसम्म सहनुभयो, अब यो व्यवस्था टिक्दैन। यो व्यवस्थालाई त हामी पल्टाउँछौँ। अब हामीले यो धनी पूर्जा सिरानीमा राख्ने हो दिपेश भाइ, ब्याङ्कमा राख्ने हो। सिरानीमा धनी पूर्जा राखेर, पासपोर्ट राखेर, नागरिकता राखेर चाहिँ तपाईँको हामीले लोन दिने व्यवस्था गर्छौँ हाम्रो व्यवस्थामा। त्यहाँ त्यो व्यवस्थामा दुर्गा प्रसाईले लेखेको संविधान हुन्छ। त्यहाँ दुर्गा प्रसाईले लेखेको भनेको दुर्गा प्रसाईको एजेन्डा हो। त्यसलाई मुलुक अब दुर्गा पथतिर गयो गयो गयो।